नमस्कार साथीहरू, स्वागत छ मेरो नयाँ भिडियोमा। र साथीहरू, तपाईले पनि अब पेपलबाट तपाई पनि आफ्नो बैंकमा विथड्र गर्न चाहनुहुन्छ, तपाईको पनि पैसा पेपल एकाउन्टमा छ भने तपाईहरुको लागि यो भिडियो एकदमै हेल्पफुल रहनेछ। तपाईहरुलाई चाहिँ सिकाउँछु आज। तपाईहरुले चाहिँ पेपलबाट नेपालको बैंकमा ल्याउन सकिन्छ कि सकिँदैन। यदि तपाईको चाहिँ पेपल एकाउन्टमा पैसा छ $15, $20, $30 भए पनि तपाईले चाहिँ कसरी ल्याउन सकिन्छ नेपालको बैंकमा र यसको प्रोसेस के के हो, कसरी ल्याउने, हामीले चाहिँ कुन तरिकाबाट ल्याउने। यदि तपाईहरुले पनि यस्तो किसिमको अब तपाईहरुले चाहिँ अब जानकारी लिनु छ भने तपाईले चाहिँ यो भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। तपाईलाई चाहिँ म आफ्नो ल्यापटपमा सेयर गरेर तपाईहरुलाई चाहिँ म बताउँछु कसरी हामीले चाहिँ ल्याउन सकिन्छ कि ल्याउन सकिँदैन, यसको प्रविधि के के हो। तपाईहरु चाहिँ यो भिडियोलाई अन्तिमसम्म हेर्नु र साथीहरू नयाँ हुनुहुन्छ भने तपाईले चाहिँ यो भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, ताकि सबै साथीहरूलाई चाहिँ थाहा हुन्छ कि हामीले चाहिँ पेपलबाट कसरी विथड्र गर्न सकिन्छ आफ्नो बैंकमा र हामीले चाहिँ अब इन्टरनेसनल मनीहरू कसरी ल्याउन सकिन्छ पेपलको थ्रुबाट आफ्नो बैंकमा। तपाईलाई चाहिँ म कम्प्युटरको स्क्रिनबाट सेयर गरेर तपाईलाई चाहिँ म सिकाउँछु।
यहाँ साथीहरू म आफ्नो पेपल एकाउन्टमा आइसकेको छु र साथीहरू तपाईले यहाँबाट हेर्न सक्नुहुन्छ यो पेपल एकाउन्ट म नेपालबाट नै क्रिएट गरिएको छु। र साथीहरू नेपालबाट पेपल एकाउन्ट तपाईहरू चाहिँ बनाउनुहुन्छ भने तपाईले यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ तपाईको कतै पनि यहाँ चाहिँ अप्सन सो गरिएको छैन कि हामीले चाहिँ नेपालमा हामीले चाहिँ आफ्नो बैंकमा विथड्र गर्न सक्छौँ। यहाँ पेपलको ब्यालेन्स कतै छ छैन, कतै पनि अप्सन यहाँ चाहिँ देखाएको छैन। साथीहरू हामीले के बुझ्न सकिन्छ, हाम्रो देशमा नेपालमा अहिले चाहिँ पेपल लिगल भएको छैन र यो तपाईले चाहिँ नेपाल बाहेक तपाई चाहिँ इन्डियाबाट तपाईले चाहिँ अब पेपल एकाउन्ट बनाउनु भएको छ भने तपाईले चाहिँ अब बैंक एकाउन्ट लिङ्क गर्ने अप्सन आउँछ। तपाईहरूले इन्डियाबाट तपाईले चाहिँ विथड्र गर्न सक्नुहुन्छ। नेपालबाट कुनै पनि अहिले चाहिँ सुविधा दिएको छैन पेपल एकाउन्टको बारेमा। तपाईले चाहिँ पेपलबाट पैसा विथड्र गर्न सक्नुहुन्न। तपाईले चाहिँ पेपलबाट तपाईले चाहिँ पैसा ट्रान्सफर गर्न सक्नुहुनेछ पेपलमा। र नेपालको पेपल एकाउन्ट अहिले चाहिँ कुनै पनि पैसा तपाईको चाहिँ ब्यालेन्स विथड्र गर्न सकिँदैन। र साथीहरू तपाईलाई चाहिँ म अर्को देशको पनि म तपाईहरूलाई चाहिँ पेपल एकाउन्ट म तपाईहरूलाई चाहिँ देखाउँछु। र साथीहरू यो चाहिँ अब अर्कै म चाहिँ एकाउन्ट बनाएको छु, तपाईहरू यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। अब यसमा तपाईको चाहिँ अब त्यो विथड्र गर्ने अप्सनहरू यहाँ चाहिँ दिएको छ, तपाईहरू हेर्न सक्नुहुन्छ। मेरो यहाँ चाहिँ रहेको छ 29.24 USD dollar र यसलाई तपाईले चाहिँ अब ल्याउन सक्नुहुनेछ तपाईले चाहिँ। र तपाईको यहाँ चाहिँ अब लिङ्क दिएको छ, तपाईको चाहिँ सिपिओ टु न्यू अर्डर दिएको छ। तपाईले चाहिँ मजाले तपाईले चाहिँ यो एकाउन्टबाट तपाईले चाहिँ यो पेपल एकाउन्टबाट तपाईले चाहिँ आफ्नो बैंकमा तपाईले चाहिँ विथड्र गर्न सक्नुहुनेछ। यदि तपाईले चाहिँ यो पैसा अब कसैले पठाउनु छ भने तपाई चाहिँ सेन्ड मनीमा तपाईले चाहिँ पठाउन सक्नुहुनेछ। यहाँ तपाईले चाहिँ अब यहाँ तपाईले चाहिँ नेमबाट पठाउन सक्नुहुनेछ, युजर नेमबाट पठाउन सक्नुहुनेछ, इमेल एड्रेसबाट पठाउन सक्नुहुनेछ अनि मोबाइल नम्बरबाट पनि तपाईले चाहिँ पठाउन सक्नुहुन्छ। चारवटा अप्सन दिएको छ। र यहाँ मैले चाहिँ अलि ब्याक जान्छु। र साथीहरू तपाईहरूलाई चाहिँ अब म यही कुराबाट कसरी हामीले चाहिँ ब्याङ्कमा ट्रान्सफर गर्न सकिन्छ तपाईहरूलाई चाहिँ म मोबाइलमा तपाईहरूलाई चाहिँ म देखाउँछु। यही एकाउन्ट हो मेरो चाहिँ पेपल एकाउन्ट, म तपाईहरूलाई चाहिँ मोबाइलमा सो गरेर तपाईहरूलाई चाहिँ म देखाउँछु। र साथीहरू यहाँ चाहिँ म मोबाइलमा आएको छु। मोबाइलमा आएर 29.24 USD dollar रहेको छ। मैले अहिले भर्खरै चाहिँ ल्यापटपमा देखाएँ। यहाँ मैले चाहिँ मोबाइलमा पनि स्क्रिन सेयर गरेर म तपाईँहरूलाई चाहिँ कसरी विथड्र गर्न सकिन्छ त्यो तपाईँहरूलाई चाहिँ म देखाउन गइरहेको छु। डाइरेक्ट टु ब्याङ्क गर्नुहोला। डाइरेक्ट टु ब्याङ्क गरेर तपाईँहरूले चाहिँ अब गर्नुपर्ने काम के के रहेछ सबै कुरा तपाईँहरूलाई चाहिँ म भन्छु। यहाँ तपाईँहरूलाई चाहिँ आफ्नो एकाउन्ट नम्बरहरू ब्याङ्कको राख्नुपर्ने हुन्छ। र साथीहरू सर्चमा तपाईँले चाहिँ यहाँ नेपाल राख्नुहोला। अब नेपाल कहाँ छ, यहाँ तपाईँले चाहिँ नेपाल राख्नुहोला। नेपाल राखेपछि साथीहरू यहाँ तपाईँले अब यहाँ अब मेरो 29 छ भनेपछि तपाईँले यहाँ चाहिँ अब 26 यहाँ मैले चाहिँ राखेँ।
अब तपाईले चाहिँ 2.99 माइनस गरेर तपाईले चाहिँ विथड्र गर्नुपर्ने हुन्छ। र साथीहरू, अब यहाँ चाहिँ रेट दिएको छ तपाईले 140.31 अनि 33। अब यति गरेपछि अब साथीहरू तपाईले चाहिँ अब नेक्स्ट गर्नुपर्ने हुन्छ। र यहाँ चाहिँ अब नेक्स्ट गरेर अब तपाईको चाहिँ अब कुन बैंक हो त्यो बैंकको यहाँ चाहिँ अब मेरो चाहिँ नेपाल हो, नेपाल बैंक लिमिटेड, मैले चाहिँ नेपाल बैंक लिमिटेड यहाँ चाहिँ सेलेक्ट गरेको छु। त्यसपछि साथीहरू तपाईले यहाँ चाहिँ एकाउन्ट नम्बर राख्नुपर्ने हुन्छ। अब तपाईको यहाँ चाहिँ के लेखिएको छ एकाउन्ट नम्बर, तपाईले यहाँ चाहिँ एकाउन्ट नम्बर राख्नुपर्ने हुन्छ आफ्नो बैंकको। र साथीहरू यहाँ मैले चाहिँ एकाउन्ट नम्बर राखिसकेको छु, तपाईहरू यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। Make sure the bank account information is correct and this is a person you know and trust. You may not be able to recover money sent to an account you mistakenly. यहाँ तपाईले चाहिँ भनेको छ। अब तपाईले चाहिँ चेक स्योर गर्नुपर्ने हुन्छ। यदि तपाईले चाहिँ मिस्टेक गर्यो भने तपाईको एकाउन्ट नम्बर अरूमा गयो भने रिटर्न आउने सम्भावना छैन। त्यसपछि तपाईले यहाँ चाहिँ नेक्स्ट गर्नुहोला। नेक्स्ट गरेपछि अब तपाईले चाहिँ यहाँ फिलअप गर्नुपर्ने हुन्छ। आफ्नो नाम राख्नुहोला, ब्याङ्कमा तपाईको के नाम रहेको छ त्यो राखिदिनु होला। लास्ट नेम राख्नुहोला, सिटी तपाई कुन हो त्यो राख्नुहोला, फोन नम्बर यहाँ चाहिँ राख्नुपर्ने हुन्छ। र फोन नम्बर राख्दाखेरि +977 मा राख्नुहोला साथीहरू। अब इमेल अप्सनल छ, तपाईले चाहिँ नराख्दा पनि हुन्छ। त्यसपछि नेक्स्ट गर्नुहोला। र नेक्स्ट गरेपछि अब साथीहरू तपाईले यहाँ चाहिँ अब कार्ड लिङ्क गर्नुपर्ने हुन्छ। तपाईले चाहिँ अब डेबिट कार्ड, क्रेडिट कार्ड तपाईसित जुन छ त्यो तपाईले चाहिँ यहाँ सेलेक्ट गर्नुहोला। त्यसपछि तपाईले साथीहरू यो पेपल एकाउन्टको थ्रुबाट तपाईले चाहिँ मजाले रिसिभ गर्न सक्नुहुन्छ। तर तपाईले चाहिँ अब नेपालको पेपल एकाउन्ट बनाउनु भएको छ भने तपाईले चाहिँ पैसा रिसिभ गर्न सक्नुहुन्न। तपाईले चाहिँ अब अरू अरू जुन कन्ट्रीमा चाहिँ लिगल छ त्यो कन्ट्रीको तपाईले चाहिँ पेपल एकाउन्ट बनाउनु होला, अनि मात्रै तपाईले चाहिँ पैसा रिसिभ गर्न सक्नुहुनेछ आफ्नो नेपालको बैंकमा। र नेपालको अब पेपल एकाउन्टबाट तपाईले चाहिँ रिसिभ गर्न सक्नुहुन्न। नेपालमा अहिले चाहिँ त्यो लिगल चाहिँ दिएको छैन। र अब चाहिँ छिटै नै अब नेपालको पनि पेपल एकाउन्टबाट सायद पैसा विथड्र गर्न सक्छ। हामी चाहिँ इन्टरनेसनल पैसाहरू हामीले चाहिँ अब टिकटकबाट कमाएको पैसाहरू त्यो प्रोसेसमा अहिले चाहिँ सायद छ। र साथीहरू तपाईहरू मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला।
साथीहरू हामीले चाहिँ नेपालमा अहिले लिगल भएको छैन पेपल एकाउन्ट। हामीले चाहिँ नेपालको पेपल एकाउन्टबाट हामीले चाहिँ पैसा विथड्र गर्न सकिँदैन आफ्नो बैंकमा। हामीले चाहिँ विथड्र गर्नको लागि हाम्रो चाहिँ अब इन्डियाको पेपल एकाउन्ट हुनु पर्यो र इन्डियाकै बैंक हुनु पर्यो। र नेपाल बाहेक अरू धेरै देशमा विथड्र हुन्छ पेपलबाट र नेपालमा अहिले चाहिँ फिलहाल यो चाहिँ लागू भएको छैन। यदि नेपालमा पनि यो चाहिँ अब छिटै नै ल्याउने अब प्रयासमा छ, कोसिसमा छ, नेपालले पनि पेपलबाट पनि विथड्र अब दिनेछ, धेरै छिटोभन्दा छिटो नै दिन्छ। र साथीहरू तपाईहरुलाई चाहिँ यो भिडियो कस्तो लाग्यो तपाईहरु चाहिँ कमेन्ट बक्समा कमेन्ट गरिदिनु। र साथीहरू तपाईहरु यो मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला। हस्त धन्यवाद साथीहरू, फेरि पनि म यस्तै भिडियोहरू लिएर आउनेछु।